नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा। र आजको भिडियोमा मैले हजुरहरूलाई हेरिसक्नु भएको छ थम्बनेल, टाइटल पठाओकै बारेमै छ, पठाओ नेपालको बारेमा। पठाओ चितवनमा आइसकेको छ, हजुरहरूले स्क्रिनमा हेर्न सक्नुहुन्छ। सानो डकुमेन्ट्री मैले हजुरहरूको लागि यसो सजिलो होस् भनेर एउटा बनाइदिएको छु, हेर्नु होला स्क्रिनमा। हजुर, पठाओ आइसकेको छ चितवनमा, असोजको 5 गते आएको थियो यो। 2000 यही 80 सालकै असोज 5 गते आएको थियो, दसैँ ताका भनौँ न, असोज महिनामा आएको थियो। र सक्सेसफुल्ली हामीले चाहिँ यहाँ म्यापमा हेर्न सक्नुहुन्छ, मैले एप खोलेर देखाएको छु। अलि पछि म सिकाउँछु कसरी लगइन गर्ने, कसरी हामीले लगइन गरेर अब नम्बर राखेर होइन गर्न सक्छौँ। अब हामीले चाहिँ यहाँ हेर्नु होला स्क्रिनमा राइडरहरूलाई देखाएको छ। यो चाहिँ चितवन जिल्लाको हो। यो जुम आउट गर्छु म यहाँ होइन, जुम इन छ अहिले। नेपालको नक्सा चितवनमा देखाएको छ यो होइन। यो ब्लू चाहिँ मेरो अहिले करेन्ट नक्सामा जुन मैले अन गरेको भएर अन गर्नै पर्छ है फेरि तपाईँहरूलाई यो लोकेसन देखाउनको लागि। राइडरहरू अब बाइक राइडर हुन्छ कि टुकटुक राइडर हुन्छन् कि होइन, सायद जुनसुकै होस्, ट्याक्सी होस् कि होइन, कार होस्, डेलिभरीमा होस् कि फुड पठाओ फुडको होस् कि पठाओ बाइक पठाओ कार, सबैको चाहिँ यसरी लोकेसन अन गरिसकेपछि बल्ल देखाउँछन् यो राइडर्सहरूलाई अनि बाइकहरूलाई भनौँ न भेहिकलहरूलाई देखाउँछ यसरी। अनि हामीले ट्र्याक गर्न सक्छौँ। हामीले चाहिँ सर्च डेस्टिनेसन गर्नुपर्ने हुन्छ। गुगल म्यापकै यहाँ गुगल लेखेको छ, देख्न सक्नुहुन्छ, गुगल म्यापकै यो लाइभ लोकेसन हो। र हामीले चाहिँ प्लस त्यहाँ आइकन देखाएको छ, त्यहाँ क्लिक गऱ्यो भने आफ्नो अहिलेको करेन्ट लोकेसनबाट कहाँ जाने हो डेस्टिनेसन सेलेक्ट गरेर हामीले मजाले त्यहाँ जान सक्छौँ, सेलेक्ट गर्न सक्छौँ। त्यहाँ सर्च गऱ्यो भने आफ्नो मोबाइलको किबोर्ड युज गरेर नै हो सर्च गर्ने होइन, इङ्ग्लिस ल्याङ्ग्वेज नै हो। अब ल्याङ्ग्वेज पनि चेन्ज गर्न मिल्छ, त्यो ल्याङ्ग्वेज मोस्टली युज हुने इङ्ग्लिस नै हो होइन। अब ल्याङ्ग्वेजमा नजाऊँ धेरै। अब हामीले कसरी चाहिँ यो मैले चाहिँ अलरेडी अर्डर गरेको अनि रेटिङ गरेको राइडरहरूको भइहाल्यो। यो अघि नै भर्खर देखाएको प्रोफाइलहरू अनि रेटिङ देखेको, पेमेन्टहरू देखाएको थियो होइन। यो चाहिँ मेरो थियो। अब यो चाहिँ टुकटुकको प्रोमो कोड माघे 4 भनेको यो माघ महिनामा चलेको प्रोमो हो, 20 रुपियाँ डिस्काउन्ट भनेर। यसो प्रोमोहरू पनि हामीले युज गर्न सक्छौँ सजिलैसँग। हाम्रो यहाँ नोटिफिकेसनमा पठाओले हामीलाई नोटिफिकेसन पठाइरहेको हुन्छ। एप चाहिँ हामीले तपाईँहरूले राखिराख्नु होला, डिलिट नगर्नु होला। अनि राखिराख्यो भने हजुरहरूले इजिली आफ्नो घरमा बसेर जुनसुकै कुनामा बसे पनि नेपालमा काठमाडौँ र चितवनमा है अहिलेसम्म हामीले चाहिँ यसरी भनौँ न अर्डर गर्न सक्छौँ, राइड बुक गर्न सक्छौँ। अब अहिले म लगआउट गरेर हजुरहरूलाई देखाउन खोजेको छु, हेर्नु होला। यो एप डाउनलोड गर्ने बित्तिकै यसरी देखाउँछ हामीलाई है त। होम स्क्रिनमा गेट स्टार्टेडमा क्लिक गर्न पर्ने हुन्छ, क्लिक गर्नु होला। सबै यहाँ के के सर्भिसहरू दिन्छ पठाओले, कुरियर सबै देखाएको छ यहाँ, फुड भनौँ न बाइक, कार, टुकटुक। अब यहाँ चाहिँ हामीले बङ्गलादेशको एप हो यो, मुभिङ बङ्गलादेश पठाओ भन्ने त्यो एउटा लोगो नै छ। यो मैले लगइन गरिसकेको छु। फेसबुक लगइन पनि गर्न मिल्छ हजुरको, यो नम्बरबाट पनि लगइन गर्न मिल्छ। नम्बरबाट गऱ्यो भने सजिलो हुन्छ, किनभने नम्बरमा फोन आउँछ हजुरहरूलाई राइडरबाट, त्यही भएर नम्बर नै मेन कम्पलसरी नै हो पठाउमा भनौँ न। अनि आफ्नो सिम जुनसुकै अब एनसेल, एनटिसी, स्मार्ट सेल, अब जुन पनि सिमबाट हामीले चाहिँ लगइन गर्न सक्छौँ। अनि आफ्नो एड्रेस राखेर यसरी हामीले चाहिँ प्लस क्लिक गऱ्यो भने राइड बुक गर्न सक्छौँ। जस्तो मैले यहाँ पुलचोक नारायणगढ भनेर लोकेसन राखेको छु। जस्तो यहाँ हेर्न सकिन्छ तल्लोदेखि माथिसम्म होइन, कुन चाहिँ लोकेसन एक्ज्याक्टमा म जाने हो। अनि म्यापमा पनि त्यहाँ मिलाउन सकिन्छ, सेट अन म्याप पनि हुन्छ यहाँ अप्सन। अब डन गऱ्यो भने तपाईँको यसरी पेमेन्टहरू कति लिन्छ बाइकको, टुकटुकको। हाम्रो फेरि चितवनमा बाइक र टुकटुक मात्रै छ है, अटो मात्रै छ है, अरू नभएको भएर नदेखाएको हो, बाइक र टुकटुक मात्रै छ। यसरी हामीले डिस्काउन्ट युज गरेर यो प्रोमो कोड कोरिट भन्ने देखाएको थियो भर्खरै, KORIT, यो हजुरहरूले सक्सेसफुल्ली मेरो यो हजुरहरूलाई मेरो तर्फबाट एउटा प्रोमो कोडै भयो, युज गर्नुहोला र डिस्काउन्ट पाउनुहोला, युज गर्नुहोला होइन। अनि साथसाथमा पठाओले पनि हामीलाई नोटिफिकेसनबाट प्रोमो कोडहरू दिइरहेको हुन्छ। आजलाई यति नै थियो। I hope यो धेरै हेल्प गर्यो होला यो भिडियोले हजुरहरूलाई। अब केही जान्नु छ भने कमेन्ट गर्नुहोला, मन पऱ्यो भने भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, हेल्पफुल भयो भने। Thank you for watching.